सुरु भइसक्यो दाइ भिडियोमा। के भन्नु छ दाइ?
केही छैन।
के छैन दाइ?
म निराश छु।
निराश हुनुहुन्छ?
म धेरै निराश छु आजको दिन। ल।
दाइलाई?
केही छैन, म खुसी छु।
तिमीलाई?
एकदम एक्साइटेड।
अनि जाँदै त रुँदैनौ आज?
किन? कस्तो एक्साइटेड अब?
मलाई सोध्नु न किन?
किन दाइ?
किनभने अब हाम्रो एकजना जवान बहिनी घट्दैछ नि त हाम्रो सङ्गतिबाट, त्यही भएर फेरि अरूमा त फेरि नसोच्नु नि फेरि है, अरू सोचिहाल्छ नि, गाह्रो हुन्छ नि फेरि।
अनि स्माइल त दामी छ दाइको त।
हो।
आम्मामामा।
स्माइलले गर्दाखेरि कतिजना पटिसक्यो, स्माइलले गर्दा कतिजना पटिसक्यो, कसलाई थाहा होइन।
मुखमा त चुमा।
सुरु भइसक्यो बिहे अब। ल, अब हाम्रो दुलहीजी आउनु आँट्नु भएको छ। कहाँबाट आउनुहुन्छ? ओ, कता यताबाट होइन आउने त?
अलिक छिटो गरिदिनुहोस्, हाम्रो समय एकदमै धेरै गइसकेको छ।
ल, अब यहाँ चाहिँ हाम्रो बहिनी आउँदैछन्।
र यति बेला हामी र हामी हाम्रो आजको दुलहीलाई स्वागत गर्नेछौँ।
ओ जोन, हेर त, यस्तै हो। ओइ, यो क्वालिटी यस्तै हो।
लाइट राम्रो छ, लाइटिङले गर्दा।
ओ, छोड्नु न, आफै ठोकिन आएको है। छोड्नु न, देख्नुहुन्छ त यहाँ आएपछि त्यही घोप्टिनु पर्दैन त। ल ल। हँ? के चाहिँ हौ दाइ, ए के चाहिँ?
र दुलही आउँदै गर्दाखेरि सम्पूर्णले
के गरौँ के गरौँ के गरौँ के गरौँ भइन त अब हो, सक्यो नि त।
तपाईँले स्वागत गर्न सक्नुहुनेछ। दुलही आउँदै गर्दाखेरि हामी सबैजनाले स्वागत गर्नेछौँ।
ल, हाम्रो बहिनी आयो है बिहेमा। ल ल है, ल है, ल है, ल है। ज्वाइँले पर्खिराख्नु भएको छ बहिनीलाई।
बेला हामी यही अवस्थामा
त्यस्तो थुप्रै उदाहरणहरू देखेका छौँ। त्यसकारण विवाह चाहिँ एउटा के हो, बन्धन हो भन्ने गलत बुझाइ पनि छ होला। त्यस्तै गरेर म उपस्थित रहनुभएका सम्पूर्ण साक्षीहरूलाई प्रश्न गर्न चाहन्छु, आज दुलही अत्यन्तै सुन्दर गाउनमा सजिएकी छिन्। हाम्रो छोरी, के हाम्रो छोरीले आजको दुलालाई आफ्नो पतिको रूपमा स्वीकार गर्न नपाउने के कुनै कारण छ? अर्थात् भनौँ, हाम्रो छोरीको विवाह हुन नसक्ने के कुनै एउटा कुनै कारण छ? यदि छ भने तपाईँले छ भनेर हात उठाइदिनु होला, यदि छैन भने तपाईँले ताली बजाएर छैन भनेर सङ्केत गरिदिनु होला। हुन्छ, धन्यवाद। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर।
लु अब करार सुरु भयो।
कसैले तपाईँलाई भन्छन् गरेको भरमा, बहिनी राम्रो छ अरे भनेको भरमा, अथवा बहिनीसँग चाहिँ तिम्रो जोडी मिल्छ है अरे भनेको भरमा, अथवा कसैको ललाइ फकाइमा वा कसैको डर धम्की दिएर बहिनी बिहे गरेन भने चाहिँ ठिक हुँदैन नि त्यहाँ भनेर कसैको डर धम्कीमा आजको विवाहमा तपाईँ तयार आउनुभएको छ या भित्रबाट परमेश्वरको उद्देश्यलाई खोजेर आउनुभएको छ?
भित्रैदेखि परमेश्वरको उद्देश्य खोजेर आएको छु।
हुन्छ, धन्यवाद। र अन्तिम प्रश्न, बहिनी जेसिकालाई विवाहित पत्नीको रूपमा स्वीकार गर्न नसक्ने के कुनै कारण छ तपाईँसँग?
त्यस्तो कारण कुनै छैन।
हुन्छ, सबैजना ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हुन्छ, धन्यवाद, तपाईँ बस्न सक्नुहुन्छ। र म आजको दुलहीलाई आफ्नो स्थानमा उठ्नको लागि अनुरोध गर्न चाहन्छु र दुलहीको सहयोगीलाई माइक्रोफोन समातिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र आजको दुलहीलाई पनि म केही प्रश्न गर्न चाहन्छु, विटनेसको लागि, साक्षीको लागि, दुलहीलाई अप्ठ्यारो बनाउनको लागि होइन। आजको दुलही, के तपाईँ आजको दुलहालाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
स्वीकार गर्दछु।
हुन्छ, ताली बजाउनेछौँ हामी। के तपाईँ आफ्नो राजी खुसीले यो विवाहमा आजको दुलहालाई बाँकी जीवन सुम्पने गरी आउनुभएको छ या कसैको ललाइ फकाइमा, डर धम्कीमा आउनुभएको छ? हजुर,
राजी खुसीले आएको छु।
हुन्छ, हामी ताली बजाउनेछौँ। तपाईँहरूले गवाईको रूपमा सुन्दै हुनुहुन्छ नि होइन, उहाँले राजी खुसीले मलाई कसैले फकाएको पनि होइन, कसैले बिहे गर्नु ठिक हुँदैन भनेर डर पनि देखाएको होइन, म एकदम राजी खुसीले आएको छु भनेर उहाँले भन्नुभएको छ। र अन्तिम प्रश्न, आजको दुलहालाई आफ्नो पतिको रूपमा स्वीकार गर्न नसक्ने के कुनै कारण छ तपाईँसँग?
छैन।
हुन्छ, छैन भन्नुभएको छ। हामी ताली बजाउनेछौँ सबैजना मिलेर। र धन्यवाद, तपाईँ पनि बसिदिनु होला। अब हामी करार गर्न गइराखेका छौँ।
सुब्बा सुब्बाफोले तिमी जेसिका मुखियालाई पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर तथा उपस्थित मण्डलीको साक्षीमा आज उसो मेरो पत्नीको रूपमा स्वीकार गर्दछु। अत एफिसी 5को 25 देखि 28 अनुसार मृत्युले अलग नगरेसम्म जीवनको सबै परिस्थितिहरूमा सुख दुःख, प्रशस्तता अभाव, रोगी निरोगी समयहरूमा आफूलाई जस्तै प्रेम गरिरहनेछु भनी राजी खुसीका साथ।
अत एफिसी 5को 22-24 अनुसार मृत्युले अलग नगरेसम्म जीवनको सबै परिस्थितिहरूमा सुख दुःख, प्रशस्तता, अभाव, रोगी निरोगी समयहरूमा आदर गरिरहनेछु भनी राजी खुसीका साथ लिखित तथा मौखिक करार गर्दछु।
बनेको यो रिङ ल्याउनु भएको रहेछ। जसरी यो रिङ गोलो छ, यो रिङलाई हामीले यसो हेर्दै गर्दाखेरि यो चाहिँ यहाँबाट सुरु भएर यहाँ टुङ्गियो है भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ। त्यसै गरेर उहाँको प्रेम यसरी नै अनन्तसम्म रहिरहोस् र जसरी यो रिङ गोलो छ उहाँको सम्बन्ध पनि यसरी नै टिकिरहोस्। र अहिले त यो बहुमूल्य धातुको कुरा गर्दा पनि अचम्मै छ होइन, हामी सबैले बजार भाउ थाहा छ। जति यो बहुमूल्य छ यसको करोडौँ गुणा उहाँहरूको सम्बन्ध बहुमूल्य भएर जाओस्। र हामी यो रिङ दुलहाले दुलहीलाई साइली औँलामा लगाइदिनु हुनेछ। त्योभन्दा अगाडि म यहाँहरूलाई साक्षीहरूलाई एउटा गेम खेलाउनु मन लाग्यो, एउटा कुरा गर्न अनुरोध गर्न मन लाग्यो। तपाईँहरूले दुईजना ताली बजाउनेछौँ। हजुर हजुर, साइली औँलामा। त्यही भएर साइली औँलामा लगाइदिनुहोस्, बिस्तारै लगाइदिनुहोस्, यता फोटो पनि लिनुहुन्छ। हामी सबैजना ताली बजाउनेछौँ। अनि हामीलाई हितोपदेशको पुस्तकले भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ। के पाउँछ अरे? असल कुरा पाउँछ। अनि तपाईँले राम्रो कुरा ल्याउनु भयो भने के गर्नुहुन्छ? लुकाएर राख्नुहुन्छ, परैबाट देखाएर ल्याउनुहुन्छ होइन? पहिला पहिला एउटा जमाना थियो क्या, टिभी गाउँमा पहिलोचोटि आउँदा टिभी ल्याउँदाखेरि भरियालाई बोकाएर ल्याउँदाखेरि सबैले देख्ने गरी हल्ला गर्दै टिभी ल्याएको घटनाहरू होइन। तपाईँले ट्रफी जितेर ल्याउनु भयो भने के गर्नुहुन्छ? अनुरोध गर्न चाहन्छु र हामी सबैजना मिलेर ताली बजाउनेछौँ। अघिसम्म बेहुलीलाई तपाईँले तिरमिर तिरमिर घुम्टोभित्र अलिक स्पष्ट स्पष्ट देख्दै हुनुहुन्थेन। अहिले चाहिँ उहाँले हाम्रो बिचमा घुम्टो हटाएर पुरा क्लियर गरेर देखाइदिनु भएको।
भाइ, एकजना यता आऊ त, एकजना उतापट्टि जाऊ त। यता यताबाट एकछिन है, एकछिन एकछिन रेडी। यो मात्रै बालौँ ल, यो नबालौँ।
ए, ह्याप्पी छ। आयो, यस्तो देख्नुपर्छ।
जानु टाइम भयो।
ल दाइ, अब खाना खाएपछि के भन्नु छ तपाईँलाई?
खाना खाएपछि हल्का रिभ्यू गर्नु पर्दाखेरि सब स्टार्टरबाट म स्टार्ट गर्छु।
ए, त्यति लामो नजाउँ दाइ।
अब
मेमोरी फुल हुन्छ।
ओभरअली राम्रो थियो। फ्रेन्च फ्राइमा अलिकति इम्प्रुभमेन्ट चाहिएको छ। आउट अफ 10 म 6.5 दिन्छु।
अनि 6.5 मात्रै दिएर अनि भुँडी चाहिँ के हो नि यो चाहिँ?
ओए।
तिमी जस्तै छ त।
ओए।
अब तिमीलाई चाहिँ के भन्नु त?
युट्युबमा चाहिँ नहाल्नु फेरि तिमीले।
तिमीलाई? बहिनीलाई?
केही न केही।
ठिक छ?
राम्रो थियो।
ल, राम्रो थियो अरे।